नमस्कार। हिजो देशभर आम निर्वाचन भयो र त्यो निर्वाचनको मतपेटिका सङ्कलन गरेर मतगणनाको कार्य देशभर जारी छ। केही ठाउँमा मतगणनाको काम सम्पन्न भएको छ, अधिकांश ठाउँमा मत गनिरहेको अवस्था छ। यद्यपि अहिलेसम्मको सार्वजनिक मतलाई हेर्ने हो भने अप्रत्याशित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अग्रता देखाएको छ र सफलता हासिल गरेको छ। अहिलेको यो भोटलाई कसरी मूल्याङ्कन गर्ने, मतदाताको मनोविज्ञान र मनोवृत्ति के हो, अहिले झरेको यो मतले सङ्केत गरेको भविष्यको नेपाल कस्तो हो, नेताहरू कसरी अगाडि बढ्नुपर्छ, सँगै अहिलेको यो बदलिएको परिस्थितिमा जेनजीले आन्दोलन गरिसके पछाडि भएको चुनावलाई समग्र रूपमा कसरी हेर्ने, अब रासोपा नेतृत्वको सरकार कस्तो बन्ला, कसरी काम गर्ला र जनआकांक्षा सम्बोधन गर्न सक्ने उसका स्ट्रेन्थहरू के के छन् र विकनेस के के छन्, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ होमराज आचार्यसँग। उहाँ संयुक्त राज्य अमेरिकाको वासिङटन डिसी महानगरपालिकाका पूर्व नीति विज्ञ हुनुहुन्छ। सँगसँगै हामीले केही समय अगाडि गरेको अन्तर्वार्तामा पनि, 3 महिना अगाडि गरेको अन्तर्वार्तामा पनि उहाँले रासोपा पहिलो दल हो र करिब 140 भन्दा माथि सिट ल्याउँछ भन्ने प्रक्षेपण गर्नुभएको थियो र हिजो गरिएको संवादमा पनि उहाँले मत गर्नु पूर्व नै मत आधा खस्ताको सेरोफेरोमा त्यस्तै प्रक्षेपण गर्नुभएको थियो। अब थप संवाद उहाँसँग हामी गर्दैछौँ। सर, स्वागत छ।
हजुर, धेरै धन्यवाद।
सबैभन्दा पहिले त मैले तपाईँलाई के सोधेँ भने तमाम विषयमा आउनुपर्ने छ, तर तपाईँले 3 महिना अगाडि नै रासोपा पहिलो हुन्छ, बहुमत त ल्याउँछ ल्याउँछ, उस्तै पर्यो भने 2/3 ल्याउँछ भन्ने प्रक्षेपण कसरी गर्नुभएको थियो, आधार के थियो? तपाईँले भनेको कुरा त मिल्यो नि त।
हो, अब यो के छ भने म चाहिँ विश्लेषण त म गर्छु, तर म एउटा रिसर्चर पनि हो। र रिसर्च गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यो रिसर्चले सर्टेन इन्डिकेटरहरू दिया हुन्छ, त्यसको आधारमा र यो सूचना सङ्कलन गर्ने जुन तरिकाहरू हुन्छ ती सबैलाई यो अनुमानको आधारमा भनेको कुरो होइन, एउटा वैज्ञानिक तथ्यगत आधारमा डेटाहरू हेरेर र त्यसपछि नेपाली मानसिकतालाई त्यो डेटासँग कसरी कनेक्ट गर्ने र यसको रिजल्ट के हुन सक्छ भनेर प्रक्षेपण गर्ने हो। त्यसले गर्दाखेरि ती प्रक्षेपणहरू होइन, त्यो अँध्यारोमा हान्ने तिर हुने त कुरै भएन नि।
तपाईँले अँध्यारोमा हानेको तिर थिएन।
अहिलेसम्म विभिन्न किसिमको अरू अरू पनि जुन प्रक्षेपण गरिएको छ, जस्तै यो 2082मा के अरे 84मा निर्वाचन हुँदैन, अगाडि नै हुन्छ, यो संसद विघटन हुन्छ भन्ने कुरा पनि हामीले 1-1.5 वर्ष अगाडि होइन, 6 महिना अगाडि पनि गरेकै कुराहरू हुन्
तपाईँले 1.5 वर्ष अगाडि नै तपाईँ र म बिचको संवादमै त्यो कुरा भन्नुभएको थियो।
भनेको थिएँ। त्यसले गर्दाखेरि अब अहिलेको जुन तरिकाको रिजल्ट आइरहेछ नि, म चाहिँ सरप्राइज चाहिँ छैन यसमा।
अब तर नेपालमा त रिसर्च एकदम कम छ, रिसर्च कम गरिन्छ। अर्को कुरा रिसर्च गर्न चाहनेहरूलाई पनि बजेटको कमी छ भन्छन् नि,
छ, त्यो त छ। नेपालमा रिसर्चको फाउन्डेसन एकदम हो, एक्ज्याक्टली रिसर्चको फाउन्डेसन धेरै कमजोर छ र चाहिँ रिसर्च गर्ने संस्थाहरूले पनि अलिकति झारा टाराइको हिसाबले चाहिँ रिसर्च गर्ने गर्छन् होइन।
तपाईँहरूले कसरी गर्नुहुन्छ? प्रश्न त त्यो हो।
त्यसले गर्दाखेरि हामीले सुरुदेखि नै हाम्रा चाहिँ यो एकाडेमिक इन्स्टिट्युसन्सहरू छन् नि, उनीहरूलाई अलिकति रिसर्चमा बढी अबल चाहिँ गराउनुपर्छ र त्यो रिसर्चको कल्चर चाहिँ स्कुल सिस्टमबाटै चाहिँ सुरु गर्नुपर्छ कि। त्यसले गर्दाखेरि यहाँ धेरैजसो चाहिँ अनुमानको आधारमा मान्छेहरूले प्रक्षेपण गर्ने गर्छन्, तर रिगरस रिसर्च त्यो चाहिँ हो।
त्यो तर्क हो, तर्क हो।
अनि अब त्यो रिगरस तरिकाको चाहिँ रिसर्च यहाँ चाहिँ हुँदैन।
अब परिणामतर्फै जाँदा धेरै लामो व्याख्या नगरौँ, बुलेटमा भनौँ।
हो
किन भन्दा त्यो नवयुवाले गरेको आन्दोलन र त्यो आन्दोलनको जगमा त पाका पुस्ताले पनि हामी टु the point जान्छौँ भने नि त, बालेनलाई छान्नु भने त त्यही होला नि त, होइन र?
हो।
त्यस कारणले गर्दा रासोपाको यो जनलहर कसरी आयो?
अब यस्तो छ, रासोपाको जनलहर कसरी आयो भने हामीले एउटा चाहिँ नेपाली जनताहरूले जुन चाहिरहेका थिए नि, यो देशमा स्थायित्व र प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर जुन तरिकाले जनताहरूले सोचिरहेका थिए र सर्वप्रथम रासोपाले इभन संसदीय व्यवस्था हुँदाहुँदै पनि बालेन शाहलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर अब प्र्याक्टिस चाहिँ संसदीयताको भए पनि के अरे सिद्धान्त प्र्याक्टिसमा उहाँहरू चाहिँ त्यतातिर जानुभयो र पहिले डिक्लेयर गरिदिनु भयो होइन। गरिसकेपछि जनतालाई के लाग्यो भने अब चाहिँ बालेनलाई बालेनको एउटा चाहिँ सर्टेन ऊ त बनाएको थियो देशको लागि काठमाडौँको कारणले गर्दाखेरि, अनि बालेनलाई प्रधानमन्त्री बनाउने हो भने के गर्नुपर्छ त भन्दा रासोपालाई बहुमत दिनुपर्छ भन्ने जनताले त्यो क्लुलाई राम्रोसँग चाहिँ बुझे र पोलिटिकल पार्टीहरूले चाहिँ त्यसलाई राम्रोसित बुझ्न सकेनन्। त्यसले गर्दाखेरि जनताले सोचेको तरिका र पोलिटिकल पार्टीहरूले चाहिँ सोचेको तरिकामा मेल खाएन कि अहिले। त्यसले गर्दाखेरि अहिले हामी यो जुन रिजल्ट हुन चाहिँ गइरहेको देखिरहेछौँ त्यसको चाहिँ मेन कारण चाहिँ त्यो हो।
अब नेपालमा त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन काठमाडौँ मेयर हुँदा र अहिले रासोपाको वरिष्ठ नेता हुँदा नेपाली जेलेन्स्की भन्थे त यी दुई नेतालाई त राजनीतिक दलका नेताहरूले।
त्यही तर त्यो
तर त्यो उनीहरूले भनेको त यी विदेशी पोपेड हुन् भनेको हो नि त।
भने हो
त्यो खास मतदाताले त्यो राजनीतिक दलको भाष्यलाई पूर्ण रूपमा अस्वीकार किन गर्दै?
होइन, रिजेक्ट गरिदियो। किन भनेपछि अब कतिपय अवस्थामा के हुन्छ भने अब जेलेन्स्कीको जुन कुरा गर्छ नि मान्छेहरूले, उसले त आफ्नो देशलाई त बचाएको छ नि त होइन, उसले आत्मसमर्पण गरेन होइन। त्यसले गर्दाखेरि राजनीतिक दलका मान्छेहरूले थोपरेको भाष्यलाई होइन 100% हामीले स्वीकार गर्नुपर्छ भन्ने तरिकाले जनताले कहिले पनि सोचेनन्। अहिले यो परिवेशमा आउँदाखेरि जनताहरू एकदम राजनीतिक दल र उनीहरूको वादभन्दा धेरै माथि उठेको अवस्था छ। त्यसले गर्दा राजनीतिक दलले अब हिजो विगतमा चाहिँ केही कुरा सिकाएका हुँदा हुन् र उनीहरूलाई जब रियालिटी थाहा भयो, त्यो रियालिटी थाहा भइसकेपछि उनीहरूले भन्यो अब तिमीहरूका कुराहरू चाहिँ गफ मात्रै रहेछन् होइन, अब हामी डिसिजन गर्छौँ भनेर
कन्सपिरेसी र आदर्शवाद यो पटक बिकेन।
बिकेन। कन्सपिरेसीलाई पनि रिजेक्ट गरिदिए र यो वाद र सिद्धान्तका कुराहरू धेरै गरेर भाषण छाट्ने प्रवृत्तिलाई पनि जनताले रिजेक्ट गरिदिए। अब हामीले चाहिँ डेलिभरी खोजेका छौँ होइन, यो देशमा सुशासन चाहिएको छ, यो देशमा भ्रष्टाचारको अन्त्य हुनु परेको छ, सरकारी अड्डा अदालतमा जाँदाखेरि काम चाहिँ चुस्त दुरुस्त रूपमा हुनु परेको छ र इलेक्टेड अफिसियल्सहरू कर्मचारीहरू जनताका सेवक हुनुपर्छ, शासक हुनु हुँदैन भन्ने कुराको चाहिँ यो अनुमोदन हो, जुन कुरा चाहिँ स्पेसली होइन बालेन्द्र शाहले भन्दै आइरहेको र रासोपाले पनि त्यसलाई अनुमोदन गरेको कुरा हो। र अर्को कुरा के भयो भने जेनजीहरूले जुन मुद्दाहरू उठाएका थिए नि त्यसलाई व्यापक रूपमा यो अनुमोदन भयो र जेनजी विरुद्धका चाहिँ जुन भाषणबाजीहरू भइरहेको थिए त्यसलाई कम्प्लिटली जनताहरूले चाहिँ रिजेक्ट गरिदिए कि। त्यसले गर्दाखेरि अहिले यो वास्तवमा भन्ने हो भने जनताको चाहिँ जित हो। राजनीतिक दलहरूको जनतालाई हेर्ने तरिका जुन छ नि, अब यसमा उनीहरूले पुनर्मूल्याङ्कन गर्नुपर्ने हुन्छ आफूहरूलाई।
राजनीति त हामीले गर्ने हो, नेता हामी हो, दल भनेको एमाले सर्वैसर्वा हो, दल भनेको त्यही लोकतान्त्रिक समाजवाद र नारामा भाषण गरिरहेको कम्युनिस्टहरूले भने जस्तो समाजवाद हो भन्ने कुरा सबै भत्के।
सर्वेसर्वा हो, भत्किए, गफ गरेर खाने सिस्टम जुन थियो त्यो भत्कियो।
अब यो अवस्थालाई हेर्दा नि कसरी हेर्ने हो? जस्तो रासोपाको यो लहर आउनुको पछाडि बालेन्द्र शाहको रासोपा प्रवेश हो कि रासोपा नै खासमा अहिलेको परिस्थितिमा निर्विकल्प थियो कि फेरि रवि लामिछानेका त एक भारी मुद्दा बाँकी नै छन्, तिनलाई किनारा लाउनु पर्ने होला। फेरि त्यति धेरै जाने बुझेको पात्र पनि बालेन्द्र शाह होइनन्। खास यति धेरै मत त्यो रासोपालाई चाहिँ के कारणले गर्दा आयो त? यसको सर्जरी गर्नुहोस्।
एक्ज्याक्ट। अब यसमा दुईटै फ्याक्टर छ। जस्तै अब हामीले पहिला पनि भनेका थियौँ बालेन शाह रासोपामा नआउँदै पनि रासोपा चाहिँ ठुलो दल हुन्छ भन्ने कुरा भएको थियो र बालेन्द्र शाह आइसकेपछि त्यसको चाहिँ इन्टेन्सिटी एकदम हाई भएर गयो होइन।
एकैचोटि।
त्यसले गर्दाखेरि यो रवि र बालेनको जुन कम्बिनेसन भयो नि, प्रोटिन र एन्जाइमको चाहिँ कम्बिनेसन मिल्दाखेरि जुन ठाउँमा जानुपर्ने त्यहाँ जान्छ नि, बायोलोजिकल्ली कुरा गर्दाखेरि त्यस्तै भयो कि। अनि त्यसले गर्दा रविको एउटा चाहिँ जनताहरूलाई मोबिलाइज गर्न सक्ने क्षमता अनि बालेन्द्र शाहको त्यो पल्स छामेर कस्तो किसिमको स्ट्राटेजी रणनीति बनाउँदाखेरि जनताले बुझ्छन् भन्ने कुरा चाहिँ उनी रणनीतिकार र म्यानेजर हुन् कि।
क्षमता, रणनीतिक।
एउटा कुशल व्यवस्थापक हामीलाई अहिले चाहिएको पनि त्यो हो। त्यसले गर्दाखेरि एउटा चाहिँ कुशल व्यवस्थापक, अर्को चाहिँ जनताहरूलाई कसरी मोबिलाइज गर्न सकिन्छ भन्ने मोबिलाइजर, अब यो दुईटाको कम्बिनेसन हुँदाखेरि त सोचेअनुसारको रिजल्ट आउँछ। त्यसले गर्दाखेरि अब right man in right place जस्तो हुन गयो कि। अनि अब त्यसमा अब भनौँ न, अब कुलमान घिसिङ पनि त्यहाँ भएको भए अझै धेरै मत आउँथ्यो रासोपालाई।
अब ठ्याक्कै डेटामा जाँदा नि तपाईँ 3 महिना अगाडि नै डेटा भनिरहेको र 1.5 वर्ष अगाडि नै यो संसद विघटन हुन्छ भनेर भनिराखेका कारणले गर्दा अब त मतगणना पनि करिब आधाउधी भइसकेको अवस्थामा त झन् भन्न सजिलो होला नि त। रासोपाको प्रत्यक्ष र समानुपातिकमा गरी कति भोट आउँछ
होइन, अब यस्तो छ, अब अहिलेसम्मको प्रक्षेपण गर्दाखेरि होइन, अब दुइटै मिलाउँदाखेरि लगभग 170को हाराहारीमा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको 2/3
दुई तिहाई पुग्छ। दुई तिहाईलाई चाहिँ 184 85 कति लाग्छ होइन, 84 लाग्छ भने त्यसको हाराहारीमा नजिकमा पुग्छ,
84 लाग्छ भनेको 74 सालमा नेकपाले ल्याएको सालाखालामा पुग्छ यो।
पुग्छ, त्यति त पुग्छ, अझ त्योभन्दा बढी पुग्ला। अब उहाँहरूलाई चाहिँ काम गर्नलाई रोक्ने चाहिँ परिस्थिति बन्ने चाहिँ मैले देख्दिनँ। त्यसले गर्दाखेरि
उहाँहरूले त्यो 2/3 पुर्याउनको निम्ति सत्तामा कसलाई ल्याउनु होला त?
होइन, त्यो त भेटिन्छन्, किनभने यो लेभलको रुझान भएको पोलिटिकल पार्टीसँग गाँसिनलाई अब अरू अरू पनि इन्ट्रेस्टेड हुन्छन्, स्वतन्त्रहरू पनि केही रूपमा आउँछन् होइन, तिनीहरूले पनि त्यतै जोइन गर्ने हो होइन।
अब
त्यसपछि अब नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू पनि होइन, प्रचण्डको जुन पार्टी छ उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई,
भनेको रासोपालाई प्रचण्ड नेतृत्वको नेकपाले समर्थन गर्ने सम्भावना तपाईँ देखिरहनु भएको छ।
देखाएको छु मैले। किनभने होइन, यस्तो छ,
कारण त्यो त विचार मिल्दैन, वाद मिल्दैन, सिद्धान्त मिल्दैन, बाटो मिल्दैन।
अहिले चाहिँ विचार र वादको भन्दा पनि
उहाँहरू त भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लाएको दल हो नि त, होइन र?
हो, त्यो त हो, तर यहाँ चाहिँ
सामन्तवादको जरो दरबार हो भनेको होइन र?
दरबार हो, संसदीय व्यवस्था चाहिँ यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने पनि हो
भनी अहिले नेपाली कङ्ग्रेसको न्यू भर्जन जस्तो देखिन्छ नि त रासोपा त विचारको आधारमा हेर्ने हो भने।
देखिन्छ
त्यस्तो पार्टीलाई समर्थन गर्न आउनुपर्ने प्रचण्डको के कारण त?
होइन।
आन्तरिक भूराजनीतिक, कसैको आदेशात्मक,
होइन, दुइटै कारण छ। एउटा चाहिँ आफ्नो पार्टीलाई सुदृढीकरण गर्नका लागि पनि उहाँहरू चाहिँ सरकारमा जाँदाखेरि फाइदा नै हुन्छ एउटा। अनि अर्को कुरा कतिपय एजेन्डाहरूमा प्रचण्डको पार्टी भनौँ, अहिले नेपाल कम्युनिस्ट पार्टीले उठाएका केही मुद्दाहरू छन्, त्यो विषयमा सर्टेन कुराहरू मिल्छन् पनि होइन। विचार र सिद्धान्तलाई एकातिर राख्ने हो भने र सुशासनको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा योभन्दा अगाडि चाहिँ यो संसद विघटन हुनुभन्दा केही समय अगाडि प्रचण्डले संसदमा दिएका भाषणहरूलाई पनि हेर्ने हो भने उनले उठाएका मुद्दाहरू पनि रासोपाले अहिले उठाएका मुद्दाहरूसँग चाहिँ मिल्दाजुल्दा छन् होइन।
सुशासनको सन्दर्भमा
त्यसले गर्दा यिनी यदि चाहिँ सही रूपमा देशमा परिवर्तन ल्याउनै खोजेको हो भने त्यो लेभलको कार्यगत एकता चाहिँ हुन्छ
भनेको बालेन प्रधानमन्त्री अहिले नेकपाले समर्थन गर्छ भनेको सरकारमा पुगेन भने सरकारमा सहभागी भएर समर्थन गर्छ कि सरकारमा सहभागी नभइकन समर्थन गर्छ?
हो। यदि पुगेन भने, यदि दुई तिहाई पुर्याउनलाई सरकार त बन्ने भइहाल्यो, अब त्यो दुइटै हुनसक्छ। अब रासोपाले होइन तपाईँहरू सरकारमा नआउनुहोस्
अब त माओवादी भन्ने शब्दै आउँछ, हुन त नेकपा बनेको छ, तैपनि तपाईँ हामी अभ्यस्त नेकपामा छौँ।
नेकपा
अब सत्ताबाट थाकेन होला र भने
होइन, संविधान संशोधनका लागि मात्रै उनीहरू चाहिने हो होइन। सरकार चलाउनलाई त लगभग चलाउने लेभलको
अब रासोपाले संविधान संशोधन गर्नुपर्ने के हो त खास?
होइन।
उनीहरूले हामीले यहीँ गर्छौँ त भनेका छैनन् नि त।
होइन, उनीहरूले जुन उठाएका कतिपय मुद्दाहरू छन् नि, जस्तै अब भ्रष्टाचारको अन्त्यका लागि, अनि त्यसपछि गएर सुशासनको डेलिभरीका लागि र प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा उनीहरूले पास गरेकै छन् आफ्नो चाहिँ उसमा घोषणामा।
त्यसका लागि के संविधान संशोधन गर्नुपर्छ त?
त्यसले गर्दाखेरि त्यसका लागि त संविधान संशोधन गर्नुपर्छ होइन। त्यो संशोधन गर्ने अब प्रत्यक्ष कार्यकारीको मुद्दामा रासोपा पनि एक ठाउँमा छ, यता नेपाल कम्युनिस्ट पार्टीले पनि त्यही मुद्दालाई चाहिँ अनुमोदन गरेको छ। त्यसले गर्दाखेरि त्यो एउटा एजेन्डामा उनीहरू एक ठाउँमा आउनुपर्ने हुन्छ। त्यसपछि गएर अरू अब यो भ्रष्टाचार सम्बन्धी कतिपय कुराहरू छन् नि, त्यसमा र यो सङ्घीयता व्यवस्थापनका लागि जुन लेभलको एउटा चाहिँ आर्थिक भार देशले बेहोर्नुपर्ने अवस्था छ, त्यसलाई यो सङ्घीयतालाई बेटर वेमा कसरी म्यानेज गर्ने, त्यो म्यानेजमेन्टको प्रोसेसलाई हेर्नलाई पनि त संविधान त संशोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तिन चारवटा बुँदामा संविधान संशोधन गर्न जरुरी छ।
यदि चाहिँ भने अनुसारको डेलिभरी दिने हो भने। र त्यसका लागि अब रास्वपाले चाहिँ पहल लिनुपर्छ। अब कुन कुन पार्टीले सहयोग गर्छन् त्यो हेर्न चाहिँ बाँकी छ।
त्यसपछि 74 सालमा हुने प्रदेश सभाको निर्वाचन संशोधित मोडलमा हुन्छ
होइन, त्यो हुनैपर्छ। 84मा हुने निर्वाचन होइन,
हो, किन भन्दा अबको 2 वर्ष पछाडि त प्रदेश सभाको त चुनाव हुँदैछ, अबको 1-1.5 वर्षमा त स्थानीय तहको निर्वाचन हुँदैछ।
हो, चुनाव हुँदैछ र त्यो हो। त्यही भएर यो 6 महिनाभित्रमै यो संविधान संशोधनका मुद्दाहरूलाई, एजेन्डाहरूलाई उहाँहरूले प्रस्तुत गर्नुपर्छ पार्लियामेन्टमा, होइन। अब राष्ट्रिय सभामा गएर अलिकति केही चाहिँ अप्ठ्यारो पर्ने परिस्थिति देखिन्छ, तर यत्रो जनताले मत दिएर पठाएको प्रतिनिधि सभाका कुराहरूलाई राष्ट्रिय सभाले खासै त्यो अवमूल्यन गर्न चाहिँ मिल्दैन, होइन। उहाँहरूलाई नैतिक दबाब पनि पर्छ,
तर त्यो त तपाईँ नैतिकताको कोणबाट भनेको हो, तर नेपालको राजनीति, नेपालका दलहरू कस्ता छन्, कसो गर्छन् भन्ने कुरा देखिरहेको कुरा हो त
होइन। तर फेरि त्यसमा चेन्ज त हुन्छ नि त।
होला र
अब यो नयाँ होइन, नयाँ आइसकेपछि त्यहाँ अब सर्टेन हजुर
भनेको हो। अहिलेको सदन प्रतिनिधि सभाले भनेको कुरा राष्ट्रिय सभाले मान्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, नमाने पनि 1-2 वर्षमा त राष्ट्रिय सभाको त्यो अङ्गगणित चेन्ज हुन्छ, फेरबदल हुन्छ।
गणित त फेरबदल हुन्छ नि त।
त्यसले गर्दाखेरि पनि उहाँहरूले गर्नुपर्ने हुन्छ र यदि उहाँहरू गर्नु भएन भने पनि अझै उहाँहरू नाङ्गिनुहुन्छ कि
अब बालेन त प्रधानमन्त्री हुने भए, उनी काठमाडौँ महानगरपालिकाको स्वतन्त्र उम्मेदवार बने, जिते, कति सके, कति गरे, कति गरेनन् त्यो अर्को बहसको विषय छ। तर उनको परिचय यस्तो बनेको थियो, देशभित्र बसेका नेपालीहरू पनि काठमाडौँभन्दा बाहिर झन् ठुलो लहर थियो उनको, र देशैभन्दा बाहिर बसेका नेपालीहरूमा त झन् उनी पपुलर थिए। अब उनीहरूले सरकारको नेतृत्व गर्ने परिस्थिति आइसकेपछि उनलाई त सबै कुरा राम्रो भयो, ठिक छ। तर नेपालमा त राजनीति फेरि सत्ता नहुँदा असुरक्षित महसुस गर्ने त्यो संस्कार तपाईँले देख्नु भएको छ नि, यो त भाजपा होइन नि। त्यस कारणले गर्दा अब रवि लामिछानेलाई चाहिँ के हुन्छ त, के पाउँछन् त रवि लामिछानेले?
होइन। यस्तो छ, अब रवि लामिछानेले जुन रास्वपाको गठन गरेर होइन यहाँसम्म पुर्याए, यो एउटा चाहिँ ऐतिहासिक जित हो उनको लागि, होइन। उनी पार्टीमा मात्रै बसे पनि अथवा होइन त्यो लेभलको महत्त्वाकांक्षा नराखे पनि उनी चाहिँ इतिहासमा दर्ज भइसके, होइन। त्यसले गर्दाखेरि बनाएर अनि यो लेभलको चाहिँ सफलता हासिल गराउने लेभलमा पुग्नु भनेको त्यो चान्चुने कुरो होइन।
छोटो समयमा सबभन्दा ठुलो पार्टी बनाएर
त्यसले गर्दाखेरि रविको शानदार जित भइसक्यो, होइन, विभिन्न लेभलबाट भइसक्यो। अब
रविलाई राष्ट्रपति त बनाउन्न,
अहिले नै बनाउँछन् जस्तो चाहिँ लाग्दैन, किन भनिसकेपछि बाँकी छ, होइन।
सिङ्गो राजनीतिक जीवन बाँकी छ
यो देशको कार्यकारी भएर उनले पनि कुनै समयमा चलाउँछन् भन्ने चाहिँ नेपाली जनताहरूले सोचेका छन् र उनलाई पनि त्यो लाग्छ जस्तो लाग्छ मलाई, होइन। त्यसले गर्दाखेरि अहिले नै त्यो राष्ट्रपतिको लेभलमा हामीले रवि लामिछानेलाई नसोचौँ, त्यो भनेको राजनीतिक जीवनबाट बिदा लिने जस्तै हो, होइन। अनि त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने रवि लामिछानेलाई प्रधानमन्त्री नै हुनुपर्छ भन्ने जरुरी पनि छैन कि उनले एक लेभलको इतिहास चाहिँ बनाइसके र कालान्तरमा अब यही भित्र पनि होइन उनको त्यो सम्भावनालाई नकार्न पनि चाहिँ हुँदैन। अब यही भित्र पनि उनी कुनै समयमा प्रधानमन्त्री बन्न सक्ने अवस्था पनि यही कार्यकालमा पनि उनी प्रधानमन्त्री बन्न सक्छन्, यदि उनीमाथि लगाइएका मुद्दाहरूको छिनोफानो भयो भने, होइन,
भनेको यही कार्यकालमा। तर यी मुद्दाहरू छिनोफानो लगाउनेपट्टि मेरो सरकारले समर्थन गरोस् भन्ने त रवि लामिछानेलाई स्वतः लाग्ला।
लाग्ला।
किन म यो भन्दैछु भने सिङ्गो 3 वर्ष त रास्वपाले त मेरा सभापतिलाई अन्याय भयो भन्नेमै गुजारेको हो नि त समय, होइन र?
बुझारेको
त्यस कारणले गर्दा बालेन्द्र शाहबाट पनि अझ सरकार प्रमुख हुन्छ नि त बालेन्द्र शाह, सिङ्गो सरकार नै आफ्नो हुन्छ नि त, मेरो पक्षमा प्रतिवाद गरिदियोस् भन्ने उनलाई लाग्ला।
हो।
तर सरकारले त्यसो गर्न नसक्ला। त्यसो गर्न नसक्दा त फेरि अलिकति ठसाक ठुसुक त त्यहीँबाट सुरु होला नि त।
अब यस्तो हुन्छ, मलाई के लाग्छ भने हामीले बालेनको क्यारेक्टरलाई पनि हेरेर विश्लेषण गर्नुपर्ने हुन्छ, होइन। बालेनले एक्स्ट्रा जुडिसियल तरिकाबाट होइन कानुनभन्दा बाहिर गएर त्यो लेभलको चाहिँ इन्टरभेन्सन गर्छन् जस्तो लाग्दैन। उनले चाहिँ अदालती प्रक्रियालाई मुभ हुन दिन्छन्, होइन। र अदालतले अब डकुमेन्टहरू विश्लेषण गरेर, प्रमाण विश्लेषण गरेर त्यसका आधारमा जुन लेभलको चाहिँ फैसला दिन्छ त्यही फैसला नै रविको लागि चाहिँ अब अन्तिम फैसला हुने भयो। तर मलाई चाहिँ एकदम अब सरकारकै पावर लगाएर रविका मुद्दाहरूलाई चाहिँ रविकै पक्षमा छिनोफानो गराउनु पर्छ भनेर अब अदालतले गरिदियो भने त भइहाल्यो।
रवि असन्तुष्ट होलान् नि त
तर होइन, त्यो त अब राजनीतिमा जे पनि हुनसक्छ होइन। अब कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने एकदम मिल्ने साथीहरू पनि पछि बिचमा गएर चाहिँ छुट्टिन सक्छन् कि राजनीतिमा।
भनेको। अब तपाईँलाई म कहाँ पुर्याउँछु भने कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको उम्मेदवार भनेर राजनीतिक दुर्घटनामा लगेर घचेटिदिए। अब 2074 सालको निर्वाचनमा पनि एउटै जहाजका हामी दुई पाइलट भनेका केपी र प्रचण्ड कसले दुर्घटना बनाए त्यो छानबिनकै विषय छ भने अहिले पनि संयोग यस्तो छ, नायक त दुईटा छन् अथवा पाइलट त दुईटा छन्, फेरि विगतका दुईटा त्यो ठुलो मत त त्यो पार्टीभित्रको लडालडले सकायो नि त, न पार्टी सग्ला रहे, न त्यो जनभारको सम्मान गर्न सके, न डेलिभरी पाए भनिसके पछाडि कतै रासोपा पनि त फुट्दैन।
हो हो, त्यही त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यदि यो देशमा विकासलाई प्राथमिकतामा राख्ने हो भने अदालतले चाँडोभन्दा चाँडो रविको मुद्दालाई छिनोफानो गर्नुपर्छ होइन, लगभग भनौँ न 6 महिनाभित्रमा भनौँ। अनि त्यो भइसकेपछि कस्तो कोर्समा जाने हो भन्ने कुरा तय हुन्छ होइन। तर यदि भएन भने लिङ्गरिङ भइरह्यो त्यस्तो किसिमको देखियो भने अब यो 2 वर्ष जतिमा त्यो लेभलको चाहिँ डिभिजन, अब 2 वर्षसम्म त अब रास्वपाले मजाले सरकार चलाएर लिएर जान्छ होइन। अब त्यो मुद्दा थाती नै रहे पनि
नेपालमा ठुलो मत प्राप्त हुँदा 2 वर्ष 2.5 वर्षपछि बखेडा निस्किने हो।
निस्किन्छ। एक्ज्याक्ट हामीले हिस्टोरिकल्ली पनि र यो संसदीय व्यवस्थाको मेन्टालिटी र मोडस अपरान्डी जुन हुन्छ नि, कार्यक्रम सञ्चालन गर्ने तरिका, त्यसको आधारमा भन्दाखेरि 2 वर्षसम्म बालेन्द्र शाहकै प्रधानमन्त्रीत्वमा अहिलेकै परिस्थितिमा सरकार चल्छ होइन। त्यसपछि यदि अब रवि र रविको चाहिँ मुद्दाले चाहिँ छिनोफानो हुने परिस्थिति बनेन, त्यो लिङ्गरिङ अवस्थामा भइरह्यो भने खटपट चाहिँ सुरु हुन्छ।
अब यो तपाईँलाई थाहा छँदैछ, नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्नो क्रियाशील सदस्यता कति छ भनेर दाबी गर्छन्, मैले सम्झाउनु पर्छ र पर्दैन। तर भोट खसेको हेर्नुहोस् त, किन होला? उसका आफ्नै नेता कार्यकर्ताले पनि भोट किन हालेन?
हो, एक्ज्याक्टली। अब के भयो भन्नुहुन्छ भने देशमा यो दलीय दासताको कुरा हामीले जुन गर्थ्यौँ नि, त्यो दलीय दासताको जुन न्यारेटिभ छ र दलीय दासता चाहिँ हुनैपर्छ भन्ने कुरा छ नि, त्यसलाई पनि जनताले रिजेक्ट गरिदिए। दलको दास नबनिकन पनि हामीले हाम्रा विचारहरू चाहिँ, हाम्रा चाहिँ इच्छाहरूलाई सरकारसम्म चाहिँ पुर्याउन सक्छौँ भनेर राजनीतिक दलहरूलाई एउटा लेसन दिएको हो कि। त्यसले गर्दाखेरि अब राजनीतिक दलहरूले अब यसमा चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। जुन जहाँ पनि अब शिक्षक सङ्गठनभित्र होइन, युनियनभित्र, विद्यालयहरूमा जुन जुन लेभलको दलीय संरचना यिनीहरूले बनाएका थिए नि, अब त्यसले काम गर्दो रहेनछ भनिसकेपछि अब यसलाई पुनर्मूल्याङ्कन गरेर त्यस्ता किसिमका अनावश्यक संरचनाहरू जसले चाहिँ यो देशलाई अस्थिर बनाउने, अस्थिरतातिर ढकेल्छन्, त्यसलाई चाहिँ अब प्रत्येक दलले खारेज गर्नुपर्छ भन्ने मेसेज पनि यो निर्वाचनबाट आएको छ। अब कतिको लिन्छन् होइन, त्यो अब हामीले हेर्न बाँकी छ। तर उनीहरूले चाहिँ जनताका कुराहरूलाई चाहिँ सुन्नुपर्छ कि देशलाई स्थायित्व दिने हो भने, त्यो नसुन्दाखेरिको परिणाम हो यो।
अब रास्वपाले कस्तो सरकार बनाउला? जस्तो हिजोका राजनीतिक दलहरूप्रति पनि असन्तुष्टि त अरू केही कारणले गर्दा पनि होइन नि त। राजनीतिक निष्ठा, राजनीतिक इमान्दारिता, यी कुराहरूलाई पनि साइडमा राख्ने हो भने त मेरो देश मैले अपेक्षा गरे जति किन बनेन अथवा तिमीहरूले भने जति पनि किन बनेन भन्ने प्रश्नमाथिको विद्रोह हो नि त।
हो
अब ब्युरोक्रेसी यही हो, न्यायालय यही हो, अर्को कुरा संवैधानिक निकाय यही हो, नेपालको बजेट यही हो। रास्वपाले चमत्कार कसरी गर्ने हो?
हो, एक्ज्याक्टली। मैले अघि हामीले जुन संविधान संशोधनको कुरा गरेका थियौँ नि, यी कुराहरूलाई म्यानेज गर्नको लागि, यी कुराहरूलाई राइट ट्र्याकमा ल्याउनको लागि संविधान संशोधन गर्नु जरुरी छ होइन। किनभने यहाँ काम नहुनको पछाडि नीतिगत जुन चाहिँ कम्प्लिकेसन्सहरू छन् नि, त्यसले धेरै ठुलो भूमिका खेलेको छ र राजनीतिक दलहरूलाई कमाइ खाने भाँडो र पावर स्ट्रक्चरमा बसिरहने एउटा चाहिँ मेकानिजम यिनै चाहिँ कन्फ्युजिङ नीतिहरूले गर्दाखेरि भएको थियो। र जस्तै अब न्यायालयको कुरा भयो, होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा भयो, कर्मचारी तन्त्रको कुरा भयो, अनि यी सबै कुरालाई व्यवस्थापन गर्नलाई एकदम सटिक रूपमा चुस्त दुरुस्त सरकार सञ्चालन गर्नलाई हामीले संविधान संशोधन गर्नै पर्छ। र रास्वपाको यो एउटा चाहिँ एजेन्डा हुनैपर्छ कि जित्दा बित्तिकै यिनीहरूले यो मुद्दामा चाहिँ गृह कार्य गर्न सुरु गर्नै पर्छ। भएन भने फेरि फ्रस्ट्रेसन सुरु हुन्छ अनि त्यसपछि यिनीहरूले चाहिँ नराम्रो तरिकाले हार बेहोर्नै पर्छ। अब कुन हजुर
तपाईँलाई लाग्छ, तपाईँ त म त विश्लेषक मात्र होइन, अनुसन्धानकर्ता हो, म त अनुसन्धान गर्छु भनेर अघि भन्दै हुनुहुन्थ्यो नि, तपाईँको अनुसन्धानले के भन्छ?
हो
रास्वपाले डेलिभर दिन सक्छ?
होइन, यस्तो छ। अब डेलिभर दिनलाई यिनीहरूले त्यही मैले भनिहालेँ नि, कतिपय कुराहरू संविधान होइन यिनीहरूले दिन सक्ने मान्छे चाहिँ छन्, यद्यपि भन्नलाई त भनिन्छ यिनीहरूसित एक्सपिरियन्स छैन भनेर, तर कतिपय अवस्थामा के हुन्छ भने अहिले जुन लेभलको चाहिँ अब एजुकेटेड मान्छेहरू होइन त्यहाँ छन् नि, सर्टेन मान्छे जो चाहिँ मन्त्री भएर आउने भनेर हामीहरूले जुन सोचिरहेछौँ ती मान्छेहरूसँग सर्टेन लेभलको राम्रै एक्सपिरियन्स पनि छ, उनीहरू एकाडेमिकली साउन्ड पनि छन्, त्यसपछि संसार होइन देश विदेश देखेका पनि छन्, घुमेका पनि छन् र भ्रष्टाचार र कुशासनलाई नजिकबाट एक्सपिरियन्स पनि गरेका छन् यो देशमा।
अनि तपाईँको अनुसन्धानले के भन्छ? फेरि उनीहरूलाई भ्रष्टाचार गरेरै पेट पाल्न पर्ने पनि छैन।
छैन एक्ज्याक्टली। त्यसले गर्दाखेरि त्यो सबै कम्बिनेसनले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ निराशावादी भन्दा पनि एकदम होपफुल चाहिँ हुनुपर्छ। यो रास्वपाको जुन लेभलको चाहिँ इलेक्सनको रिजल्ट आएको छ र यसलाई एउटा चाहिँ आदर र सम्मान गर्नका लागि पनि हजुर।
तपाईँलाई त म स्ट्रङली दुईटा प्रश्न राख्छु, यसको व्याख्या नगरिकन तपाईँको अनुसन्धानले के भन्छ त्यो ठ्याक्कै बताउनुहोस्। एउटा कुरा, रास्वपा 5 वर्ष टिक्छ कि टिक्दैन, व्याख्या होइन, तपाईँले उत्तर दिनुहोस्। अर्को कुरा, रास्वपाले अब के के गर्ने त उनीहरूले गर्ने कुरा हो, मतदाताले उनीहरूलाई जिताउने कुरा हो। अब अद्यावधिक भएन भने, संसद विघटन भएन भने 5 वर्ष पछाडि उनीहरूलाई रिन्यू गर्ने वा हटाइदिने भन्ने कुरा जनताको कुरा हो। अब के गर्ने के नगर्ने, कसो गर्ने कसो नगर्ने भन्ने कुरा त त्यो ब्यालेट बक्सबाट जितेर आएका नायकहरूको काम हो। अब मलाई यी दुईटा कुराको जवाफ दिनुहोस्, रास्वपाले डेलिभरी दिन सक्छ कि सक्दैन? अर्को कुरा, रास्वपा 5 वर्ष टिक्छ कि टिक्दैन?
अब यसो छ, अब यसमा दुइटै के छ भन्नुहुन्छ भने रास्वपाले डेलिभरी पनि दिन सक्छ र रास्वपा 5 वर्ष टिक्छ पनि, होइन होइन टिक्छ।
होला कि टिक्छ?
तर त्यसका चाहिँ सर्टेन हामीहरूले यो संरचनागत जुन क्रियाकलापहरू छन् नि त्यसमा चाहिँ सुधार चाहिँ चाहिन्छ। यदि त्यो सुधार भयो भने ठिक छ, त्यो सुधार गर्न सकेनन् भने चाहिँ ठिक्दैन।
अब म तपाईँलाई स्यालो यहाँ प्रश्न गर्दै छैन, किन भन्दा लोवर इन्कम भएको देशमा त सबैभन्दा बढी त कन्सपिरेसी बिक्दो रहेछ नि त, दरिद्र बिक्दो रहेछ।
ठिक छ, हो हो
नेपालमा पनि बिक्ने त्यही हो। अनि विदेशी सेना आउँछ, यो त विदेशीले गराएकै आन्दोलन हो, विदेशी सेनाले बुट बजार छ, सुशीला कार्की त अमेरिकाले बनाएको सरकार हो, घन्टी त राष्ट्र अमेरिकैको हो भन्ने म कन्सपिरेसीप्रति म तपाईँसँग पटक्कै छैन। तर विश्व राजनीतिमा भू राजनीतिको आफ्नै संवेदनशीलता हुन्छ, त्यो कुरालाई फेरि स्वीकार्नुपर्ने हुन्छ। आजको विश्व राजनीति त झन् त्यो प्रेडिक्सनभन्दा बाहिरको जस्तो देखिन्छ। डोनाल्ड ट्रम्पका कतिपय गतिविधि, भारत र चीन रक्षात्मक बनिरहेको अवस्था, मध्यपूर्वमा देखिएको तनाव, ल्याटिन अमेरिकाको त्यो समग्र तनाव हेर्दा हाम्रा 33-34 वर्षका प्रधानमन्त्री बालेन्द्र शाहले अब त्यो विश्व परिवेशमा राख्ने रिलेसन, सी जिनपिङसँग गर्ने डिल, नरेन्द्र मोदीसँग गर्ने डिल कस्ता होला नि त?
एक्ज्याक्टली। अब त्यो चाहिँ राम्रो प्रश्न हो। अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने हिजो महानगरको मेयर हुँदाखेरि जुन तरिकाले बालेन्द्र शाहले नेपाली आफ्ना चाहिँ कन्स्टिट्युएन्ट्सहरूसँग डिल गरेका थिए, अब त्यो लेभलको डिलिङ्सले प्रधानमन्त्री चाहिँ चल्दैन होइन, त्यो बालेन्द्र शाहले पनि बुझेका छन् होइन। अनि अब हामीले उनले मेयर हुँदाखेरि गरेका क्रियाकलापको आधारमा उनको प्रधानमन्त्रीत्व काललाई कम्पेयर गर्न अहिले मिल्दैन, होच्याउन जरुरी छैन।
होच्याइदिनु पनि जरुरी छैन।
मलाई के लाग्छ भने उनले त्यो प्रधानमन्त्रीको सिटमा बसिसकेपछि राम्रै तरिकाले प्रशासनलाई, कुटनीतिलाई र अन्तर्राष्ट्रिय सम्बन्ध, भूराजनीतिक सन्तुलनलाई राम्रै तरिकाले अगाडि लिएर जान्छन् भन्ने लाग्छ र उनले राम्रा चाहिँ सल्लाहकारहरू पनि आफ्ना वरिपरि चाहिँ राख्छन् होइन। त्यसले गर्दाखेरि त्यो लेभलबाट मलाई चाहिँ होइन अहिलेसम्म हेर्दाखेरि मलाई त्यो कन्फिडेन्स के छ भने बालेन्द्र शाहले एउटा चाहिँ ब्रोड कोलिसन बनाउँछन्, जुन ब्रोड कोलिसनले उनलाई परराष्ट्रमा, यतापट्टि गएर शिक्षामा, यतापट्टि गएर रोजगारीमा, स्वास्थ्यमा र नेपाली जनताका चाहिँ जुन डेभलपमेन्ट सम्बन्धी, जीवनस्तर समृद्धि सम्बन्धी समृद्धिका कुराहरू इत्यादिका कुराहरूमा जुन डेलिभरी खोजिरहेछन्, प्रशासनिक संरचनामा सुधारका कुराहरू गरिरहेछन् नि, उनले एउटा राम्रो तरिकाको एउटा चाहिँ एडभाइजरहरूको ब्रोड कोलिसन चाहिँ निर्माण गर्छन् होइन। र त्यसका आधारमा आफूले सोचेका कुराहरूलाई ल यसलाई तपाईँले क्रिटिकली भन्नुहोस् है होइन, कहाँ कहाँ गएर चाहिँ असर गर्छ र डिसिजन गर्दाखेरि त्यसको आधारमा आफै नै गर्छन्। किनभने बालेन भनेको ए टाइप पर्सनालिटीको मान्छे हो कि, ए टाइप पर्सनालिटीको मान्छे चाहिँ अलिकति कडा चाहिँ कडा हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो कडा हुँदा हुँदै पनि उनले चाहिँ आफ्ना एडभाइजरहरू चाहिँ राम्रा राम्रा सिलेक्ट गर्छन्। अब अहिले अब महानगरमै भएका मान्छेहरूको एडभाइजरी ग्रुपभन्दा पनि अलिकति ब्रोड सेन्समा जान्छन् भन्ने चाहिँ मैले त्यो लेभलबाट चाहिँ सोचिरहेको छु र गर्छन् पनि होला
तपाईँले भनेको कुरामा नि त्यसपछि उनको राजनीतिक सल्लाहकार कुमार बेन हुने सम्भावना तपाईँ देख्नुहुन्न?
होइन। कुनै न कुनै तरिकाले रणनीतिक उसमा चाहिँ रहन्छन् उनी, किनभने यहाँसम्म ल्याउनलाई त उनको पनि then छ नि त।
तपाईँले के प्रेडिक्सन गर्न सक्नुहुन्छ कि बालेनको सल्लाहकार को हुनसक्छ, को को हुनसक्छ, कस्ता पात्र हुनसक्छ?
अब अहिले त केही भन्न सकिन्न, त्यस्तो सकिँदैन।
सकिन्न। त्यसमै उनको क्याबिनेटका मन्त्री को को हुन सक्छन्, केही प्रारम्भिक अड्कलबाजी गर्न सकिन्छ?
त्यो चाहिँ सकिन्छ जस्तो लाग्छ होइन।
गर्नुहोस् न।
अब जस्तै अब भनौँ न, अब अहिलेकै परिवेशमा जाने हो भने अब स्वर्णिम वाग्ले होइन मन्त्री हुने र अर्थमन्त्री हुने सम्भावना एकदम हाई नै छ होइन।
अर्थमन्त्री
त्यसपछि गएर सागर ढकाल होइन, उनलाई चाहिँ अब डेभलपमेन्ट सम्बन्धीको विकास सम्बन्धीको मन्त्रीको रूपमा चाहिँ ल्याउँछन् जस्तो लाग्छ।
के मन्त्री हुन्छन् उनी? किनभने उनी इन्जिनियर हुन्,
उनी इन्जिनियर पनि हुन् र उनी विभिन्न देशहरूमा गएर डेभलपमेन्ट प्रोजेक्टहरूलाई राम्रोसित म्यानेज गरेका एउटा चाहिँ युवा पनि हुन्। त्यसले गर्दाखेरि अब त्यो
जो गुल्मी एकका उनी रास्वपाका उम्मेदवार पनि हुन्,
उम्मेदवार पनि हुन् अब र जिती पनि रहेछन् होइन। अब अहिले होइन अगाडि अग्रता छ उनको।
अग्रता छ।
त्यसपछि गएर चाहिँ तपाईँको शिशिर खनाल पनि मन्त्री हुने, मलाई के लाग्छ भने अहिले चाहिँ विदेश विभाग हेरिरहेको हुनाले शिशिरको पनि इन्ट्रेस्ट होला, परराष्ट्रतिर हुन्छ कि कता हुन्छ त्यता चाहिँ हेर्ने
अथवा उनी टिच फर नेपालमा नेपालको सामुदायिक शिक्षालाई सुधारको निम्ति चाहिँ तपाईँ हामीले केही हिचकिच्याउनु पर्दैन, उनी बिग कन्ट्रिब्युसन गरेका मान्छे हुन्।
बिग कन्ट्रिब्युसन गरेका हुन्। एउटा त्यही त शिक्षा र परराष्ट्र मध्ये एउटा चाहिँ अथवा स्थानीय विकास त्यो लेभलमा चाहिँ उनको ऊ हुनसक्छ, एन्ट्री हुनसक्छ होइन।
गृहको भन्छ
अब हो त्यसमा चाहिँ अलिकति अब त्यति धेरै ठुलो प्रेडिक्सन गर्नु चाहिँ सकिँदैन होइन। अब यसमा चाहिँ रवि र बालेनको बिचमा सल्लाह भएर
कतै रवि र बालेनको बिचमा को कोलाई मन्त्री बनाउने भन्ने विषयमा खटपट त हुन्न?
सुरुमा अलिकति ऊ चाहिँ हुन्छ, तर उहाँहरूले अहिले नै होमवर्क गर्नुपर्छ।
किन भन्दा अब बालेनले को तर्फबाट उठेका उम्मेदवारहरू कम छन्, बढी त घन्टीकै उम्मेदवार छन् नि त।
हो,
फेरि अर्को कुरा, राजनीतिमा अनुभव पनि धेरै महत्त्वपूर्ण कुरा त पक्कै हो।
पक्कै हो,
रास्वपाका त कैयौँ व्यक्तिहरू प्रदेश सभाको चुनाव हुँदै विराज भक्त त बागमती प्रदेशको सांसद, अघिल्लो पटक प्रतिनिधि सभा सदस्य र अहिले पुनः दोहोऱ्याएर उनले जितिसके, मन्त्री पनि भइसकेका छन्, कैयौँ व्यक्तिहरू मन्त्री भइसकेका छन् भनी अनुभव पनि ठुलो कुरा हो।
जितिसक्यो, भइसकेको छ उनी पनि। हो हो,
फेरि एउटा पोलिटिकल लेजिटिमेसी सोसाइटीमा पनि ठुलो कुरा हो। फेरि त्यहाँ डेलिभरी पनि दिनुपर्छ।
ठुलो कुरा हो। र विराजको पनि हो।
त्यस कारणले गर्दा स्वाभाविक रूपमा रास्वपामा पहिले भएका व्यक्तिहरू मन्त्री बढी बन्ने सम्भावना देखिन्छ। त्यो गर्दा फेरि बढी बालेनलाई चिसो पस्ने, फेरि बालेनलाई आफ्ना मान्छे मन्त्री बनाउन पाइन भन्दा फेरि बालेनलाई चिसो पस्ने, त्यो परिस्थिति त बन्दैन।
अनि त्यो भन्दा मलाई के लाग्छ भने बालेनलाई आफ्नो प्रधानमन्त्रीत्व कालमा आफू सफल हुनु छ, त्यसले गर्दाखेरि आफूले नभनेका भनेका मान्छेहरू मन्त्री नभए पनि यदि आफ्नो एजेन्डा चाहिँ पारित हुन्छ भने उनी त्यो लेभलमा कम्प्रोमाइज गर्न तयार छ। यो बालेनलाई चाहिँ अरू पार्टीका नेताहरू जस्तो आफ्ना चाहिँ कोटरीहरूलाई जागिर खुवाउनुपर्छ भन्ने त्यो लेभलको चिन्तनबाट उनी मोटिभेटेड र डाइरेक्टेड छन् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब रवि र बालेनको चाहिँ जुन अब छलफल हुन्छ, अब मैले भन्ने हो भने त उहाँहरूले अब सुरु गरे हुन्छ कि त्यो छलफल गर्नलाई, किनभने सरकार त्यो ठ्याक्क रिजल्टहरू आउट हुँदा बित्तिकै एक दुई दिनभित्रै सरकारको गठनको प्रक्रियामा लागिहाल्नुपर्छ कि।
अब अर्को विषयमा जाउँ है।
हजुर,
जस्तो त्यो जेनजी विद्रोह हुँदा सत्ता सहकर्मी थियो केपी ओली अथवा एमालेसँग नेपाली कङ्ग्रेस। अहिले बदलिएको काङ्ग्रेसको महामन्त्री त्यही पार्टीका तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि छन्। उनलाई अहिले रासोपाका युवा उम्मेदवारले हावा खुवाइदिइसकेका छन्, सस्मित पोखरेलले। अब बदलिएको काङ्ग्रेस, सबैभन्दा पुरानो पनि हामी, सबैभन्दा नयाँ पनि हामी, देश बदल्ने पनि हामी भनेर विशेष महाधिवेशन त गरे, देउवालाई हटाएर गगन प्रधानमन्त्री बने, हेलिकप्टरमा दौडा दौड पनि गरे, तर तिमीहरू सुध्रेका पनि होइनौ, नयाँ पनि होइनौ भने त मतमा किन?
होइन, त्यो त अब स्वाभाविकै थियो, किन भनिसकेपछि स्वाभाविक थियो, किनभने गगन थापा पनि धेरैचोटि सभासद भइसकेका होइन, 4 पटक सांसद भइसकेका मान्छे हुन् होइन।
स्वाभाविक थियो, 4 पटक सांसद भइसकेका छन्।
अनि त्यसले गर्दाखेरि उनले जुन पार्टीभित्र बसेर सर्टेन खालका चेन्जेसहरूको लागि वकालत गर्नु पर्थ्यो अथवा त्यसको लागि कोलिसन बनाउनु पर्थ्यो र रिस्क लिन सक्नु पर्थ्यो, त्यो लिएनन् नि त। त्यसले गर्दाखेरि गगनको त्यो लेभलको जुन नेतृत्वमा हुने जुन क्षमता हुनुपर्थ्यो नि, नेपाली जनताले त्यसमा विश्वास गर्न छोडिसकेका थिए कि। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ उनलाई त्यो लेभलको एउटा खुल्यो, ए मैले त अब गर्नुपर्छ है भनेर राइट परिस्थितिमा उनले चाहिँ त्यो डिसिजन लिए र एटलिस्ट नेपाली काङ्ग्रेसलाई यो लेभलसम्म चाहिँ बचाउने परिस्थिति बन्यो होइन। यदि यो नभएको भए त अझै योभन्दा पनि धेरै तल हुन्थ्यो होइन,
भनेको देउवाको नेतृत्वमा गएको भए योभन्दा अझ धराशयी नै हुन्थ्यो।
होइन धेरै धेरै धराशायी हुन्थ्यो।
अब अहिलेको अवस्थामा स्वयं सभापति गगन थापाले जित्छन् कि जित्दैनन् र समानुपातिकदेखि प्रत्यक्षतर्फ जाँदा कति भोट आउँछ?
अब यस्तो छ, अब नेपाली काङ्ग्रेस त दोस्रो दल हुन्छ भनेर हामीले चाहिँ पहिला पनि भनेका थियौँ र त्यही समानुपातिकको हिसाबले हेर्दाखेरि अब त्यही दोस्रो दल हुने हो। अब यही लेभलमा जान्छ भन्न सकिँदैन, किनभने कति व्यवस्थामा अब रासोपालाई टिकट दिएकाले पनि काङ्ग्रेसमा हानेको हुनसक्छ र काङ्ग्रेसमा टिकट दिएकाले पनि रासोपामा हानेको हुनसक्छ होइन। त्यसले गर्दाखेरि यो समानुपातिकको अलि हामीले जुन तरिकाले हेरेका छौँ नि, यसमा रासोपाले सोचेभन्दा बढी ल्याउँछ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अब प्रत्यक्षमा जुन आउने हुन्छ नि त्योभन्दा धेरै हाई लेभलको रासोपाको चाहिँ समानुपातिकमा देखिन्छ।
तपाईँले रासोपाको त समग्रमा 170 भनिसक्नु भएको छ।
हजुर,
अब रासोपाको भने जस्तै काङ्ग्रेसको पनि भन्नु पर्यो नि त, काङ्ग्रेसको कति आउँछ?
होइन, यस्तो अब काङ्ग्रेसको हामीले अहिले भन्दाखेरि उनीहरू
कि तपाईँले काङ्ग्रेसको अध्ययन गर्नुभएको छैन?
होइन, यस्तो छ, अब त्यो अध्ययन त कसले ल्याउँछ भन्ने हिसाबले गरियो होइन। त्यसले गर्दा रासोपा अगाडि छ भन्ने हिसाबले अलिक बढी विश्लेषण त्यतातिर गरियो र डेटा पनि त्यसमा गरियो। अब त्यसका आधारमा भन्दाखेरि अब नेपाली काङ्ग्रेसको सबै जोड्दाखेरि 20-25 आउँछ जस्तो लाग्छ,
मात्रै ओभरअल रूपमा उसको मात्रै 20-25।
लगभग 25 भनौँ।
अब त्यसो भए कतिपयले त उनलाई म्यादी सभापति भनेर पनि कटाक्ष गरेको देखिन्छ, हुन त त्यो खिसीटिउरी गरेका होलान्। अब 89 सिटको नेपाली काङ्ग्रेसलाई 25 सिटमा, तपाईँले भनेको त म्याक्सिमम् 25 भन्नुभएको छैन, 20 भन्नुभएको छ।
25 भनौँ अहिलेलाई।
20-25 सिटमा झारिसके पछाडि उनी सभापतिको कुर्सीमा बसिरहन मिल्छ? बस्छन् कि छोड्छन्?
होइन, त्यो त अब उनले अब आत्मसमीक्षा गरेर होइन त्यो बस नभ अब के अरे अब त्यो बस्ने चाहिँ नैतिकताले चाहिँ दिँदैन होइन। अब विश्वप्रकाशलाई कार्यभार दिएर अब आफू अलिकति चाहिँ पछाडि बस्नुपर्ने पनि देखिन्छ, तर बस्छन् कि बस्दैन अब उनको त्यो राजनीतिक र स्ट्राटेजिक थिङ्किङमा उनैमाथि नै त्यो हामीले छोडिदिनुपर्छ।
भर पर्ने कुरा हो। अब उनले आफैले चाहिँ जित्छन् कि जित्दैनन्?
उनलाई धेरै गाह्रो छ। मैले त पहिला पनि भने हो, उनले हार्ने सम्भावना मैले बढी देखाएको छु।
हार्छन्।
मैले हुन त अहिले हेरेको छैन के छ त्यहाँको।
अब 89 सिटको नेपाली काङ्ग्रेस 25 सिटमा झरिसकेपछि ऊ सर्भाइभ हुन सक्छ कि सक्दैन?
हजुर,
उठ्छ कि उठ्दैन?
सक्छ, किनभने
जस्तो म तपाईँलाई केही कुरा बताउँछु। 2064 सालमा माओवादीको लहर थियो, माओवादी पहिलो भयो, कङ्ग्रेस दोस्रो भयो र एमाले तेस्रो भयो। दोस्रो संविधान सभाको अवस्थामा जाँदा नेपाली कङ्ग्रेस पहिलो भयो, एमाले दोस्रो भयो र माओवादी केन्द्र तेस्रो भयो। अब राष्ट्रवादी छवि बनाइसके पछाडि एमाले पहिलो भयो, नेपाली कङ्ग्रेस दोस्रो भयो, माओवादी तेस्रो भयो। फेरि ओलीको राष्ट्रवादी छवि गिर्दै गइसके पछाडि दोस्रो भएको कङ्ग्रेस पहिलो बनेर आयो र अहिले यो अवस्था छ भने अब ऊ फर्किन्छ कि सकिँदै जाने हो
होइन यस्तो छ, नेपाली काङ्ग्रेसको के छ भन्नुहुन्छ होइन, बन्दैन।
कि डाइनोसर बन्ने हो?
5 वर्षपछि उनीहरूले चाहिँ रिभाइभ गर्ने। अब त्यही भएर अब अहिले उनीहरूले चाहिँ यो पार्टी र जुन चाहिँ सिद्धान्तका कुराहरू छन् नि, त्यसमा उनीहरूले विकास निर्माणमा साझेदार, प्रतिपक्षभन्दा पनि राम्रा कुराहरूमा चाहिँ उनीहरू साझेदार बनेर आउनुपर्छ होइन। अनि अब चाहिँ यो नेगेटिभ पोलिटिक्समा जाने होइन, होइन, पोजिटिभिटीतिर जानुपर्छ भनेर काङ्ग्रेस पार्टीलाई एउटा चाहिँ कन्स्ट्रक्टिभ साझेदारको रूपमा अगाडि बढाउने तरिकाले गयो भने अर्को इलेक्सनमा काङ्ग्रेसको भविष्य राम्रो हुनसक्छ होइन। तर उनीहरूले चाहिँ धेरै हतार गरेर होइन, अब अहिलेकै सरकारलाई चाहिँ डिरेल गर्ने तरिकाका विभिन्न तानाबाना बुन्न थाल्यो भने अब यो पनि त्यो इन्डियन काङ्ग्रेसकै ताल हुन्छ कि भाजपा र इन्डियन काङ्ग्रेसको जुन भयो कालान्तरमा गएर। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ काङ्ग्रेसले त्यो आत्मसमीक्षा गरेर पार्टीलाई मजबुत बनाउने र डेलिभरीका कुरामा रास्वपाले ल्याएका विषयवस्तुहरूलाई चाहिँ सपोर्ट गर्ने र जनताको मत लिएर आइसकेपछि हामीहरू पनि जनताका सेवक हौँ, त्यो टाङ अडाउने काम चाहिँ गर्नु हुँदैन भन्ने लेभलबाट गयो भने एउटा चाहिँ त्यो विकासमुखी पोलिटिकल कल्चरको चाहिँ विकास हुन्छ। त्यसमा उनीहरू चाहिँ साझेदार बन्ने परिस्थिति बन्यो भने उनीहरूलाई राम्रै हुन्छ। त्यही भएर सकिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब एमालेको विश्लेषण गरौँ। एमाले यो अवस्थामा किन पुग्यो? ओलीले जित्छन् कि जित्दैनन् र त्यो पार्टीको समग्रमा कति भोट आउँछ
होइन, ओलीले जित्ने सम्भावना छँदै छैन। हामीले पहिला पनि भने हो यो विषयमा होइन, सुरुमै हामीले प्रेडिक्सन गरेका थियौँ ओलीलाई अप्ठ्यारो छ भनेर। अनि त्यसले गर्दाखेरि अब काङ्ग्रेस र एमालेको त्यही हाराहारीकै हुन्छ जस्तो लाग्छ।
भनेको त्यही 20-25कै।
25कै हाराहारीमा, 25-26।
अब एमालेको राजनीति के हुन्छ त? जस्तो केपी ओलीले अब के गर्छन्, जस्तो त्यही पार्टीका अहिले त त्यो पार्टीमा छैनन्, ओलीले सबैलाई लखटिसके। माधव कुमार नेपालले त पार्टी तेस्रो हुँदा राजीनामा दिएका थिए नि त, ओलीले दिन्छन्?
अब उनको चरित्र हेर्दाखेरि उनले राजीनामा दिन्छन् जस्तो चाहिँ लाग्दैन होइन। तर पनि अब यसबाट केही पाठ सिकेर होइन, मैले चाहिँ अलिकति नयाँ चाहिँ तरिकाको थिङ्किङ सिञ्चन गर्नुपर्छ पार्टीमा भन्ने हिसाबले हो भने उनले राजीनामा दिएर आफू चाहिँ एउटा सल्लाहकारको रूपमा बस्न चाहिँ उचित हुन्छ। तर सबै परिवेश हेर्दाखेरि
ओलीको सल्लाह लिलान् र एमालेमा?
होइन, अब यस्तो छ, एमालेमा त्यो लेभलको एउटा चाहिँ पोलिटिकल जुन दलीय दास्ता छ नि त्यो अलिक बढी देखियो कि
अब त यो चुनावपछि त नरहला नि त उसकै।
होइन। अब यस्तो
अहिले पनि खासमा खुलम खुल्ला रूपमा काङ्ग्रेसका कार्यकर्ताले बरु गुपचुप घन्टीलाई भोट हालेको देखियो ग्राउन्ड जिरो हेर्दा। एमालेकाले त खुलम खुल्ला रूपमा हाँक दिएर घन्टीलाई भोट हालेको देखिन्छ नि त। त्यो तपाईँले भनेको त त्यो दलीय दास्ता पनि तोडिरहेको छ नि त कार्यकर्ताले।
देखिन्छ तोडेको छ। किनभने अब त्यो उनीहरूले जुन पार्टीबाट होइन जसले फाइदा ल्याएको छ उनीहरूले चाहिँ पार्टीलाई नै हालेका छन्, जसले चाहिँ पार्टीबाट फाइदा ल्याएको छैन र देश आफ्नो एउटा जनताको लेभलबाट चाहिँ विश्लेषण गर्यो होइन, विकास किन भएन, हामी चाहिँ किन यो अवस्थामा छौँ भने त्यो चाहिँ जुनसुकै पार्टीको भए पनि उसले चाहिँ परिवर्तनका लागि भोट हाल्यो कि अहिले। त्यसले गर्दाखेरि यो भोट भनेको परिवर्तनका लागि गरिएको भोट हो।
अझ तपाईँलाई म केही कुरा कताबाट जोड्छु भने नि, हुन त यो सुशीला कार्की सरकारले गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक गर्नुपर्थ्यो चुनाव पहिले, नभए पनि अब उनले गर्छु भनेकै छिन्, गर्नुपर्छ, तर जनआन्दोलनको अहिलेसम्म सार्वजनिक भएको छैन त्यो रिपोर्ट।
हजुर
अब एमाले माथि त आफै पार्टी यो लेभलको डिफेन्सिभ सिचुएसनमा पुग्यो। अर्को कुरा कार्की आयोगको रिपोर्ट पनि आउन बाँकी छ। किन बढी उसलाई गाह्रो छ भने, अथवा यो प्रश्न किन सान्दर्भिक भयो भने त्यति बेला सत्ताको नेतृत्व गरेको त ओलीले हो नि त।
हो।
फेरि ओली र रासोपाको अथवा एमाले र रासोपाको अथवा बालेन र ओलीको भाष्य त नरसंहारकारी र देश चलाउने बिचको त भाष्यको टकरावमा छ नि त खासमा। भने अब एमालेको राजनीतिक भविष्य के हुन्छ त?
होइन यस्तो छ, अब एमाले नेपालमा यो विश्व परिवेशमै जाने हो कि, किनभने हामी यहाँ अलिकति अब गरिब देश, अलिकति फङ्सनल लिटरेसी पनि कम भएको अल्पसाक्षरै देश हो होइन।
सर्भाइभ हुन्छ यो?
त्यसले गर्दाखेरि त्यस्तो देशमा क्रान्तिका भाषाहरू चाहिँ बढी बिक्छन् होइन, सिद्धान्तका भाषाहरू बढी बिक्छन्। अब त्यो लेभलबाट नेपाल अलि अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि नेपालमा वामपन्थी राजनीति ओह्रालो लाग्ने अवस्थामै हो।
हो, तपाईँलाई म यो प्रश्न किन पनि उठान गर्दै थिएँ, तपाईँले आफैले ल्याउनु भयो भने नेपालमा 4 सालमा खुलेको कम्युनिस्टको सबैभन्दा ठुलो जत्थाको नेतृत्व त एमाले र ओलीले गरेका थिए नि त।
गरेको थियो
अब वामपन्थी राजनीति कहाँ पुग्छ, के हुन्छ?
होइन। अब वामपन्थी राजनीति चाहिँ अब इन्डियाको कम्युनिस्ट पार्टीकै लेभलमा जाने हो, त्यहाँभन्दा माथि उठ्न चाहिँ सक्दैन, किनभने जनताहरूले बुझिसके कि यो चाहिँ सिद्धान्त घोकेर सिद्धान्तका फाइलहरू पल्टाएर हुने केही होइन। अब हामीले चाहिँ व्यवहारिक रूपमा यो देशलाई कसरी अगाडि बढ्ने, आफ्नो जीवनस्तर कसरी सुधार्ने, कसरी अन्टरप्रेन्योर बन्ने होइन, कसरी शिक्षित बन्ने र आफूलाई चाहिँ अब ग्लोबल सिटिजनको रूपमा चाहिँ कसरी इस्टाब्लिस गर्ने, त्यसका लागि कस्तो किसिमको शासन व्यवस्था चाहिन्छ भनेर त्यतातिर सोच्ने परिपाटीमा गइसक्यो। अब त्यो सिद्धान्त घोकाउने होइन, फलानु यस्तो वाद र उस्तो वाद भनेर चाहिँ त्यसमा जनता अब अल्झिँदैनन्। त्यसले गर्दाखेरि अब एमाले आफूलाई त्यो लेभलमा सुधार गर्यो भने चाहिँ केही हदसम्म बचाएर लिएर जान सक्ला। तर अहिले पनि उही विदेशीहरूका चाहिँ टाउकाहरू राखेर लिभिङ रुममा होइन, उनै विदेशीहरूलाई पूजा गर्ने प्रवृत्ति जुन देखाइरह्यो भने नेपाली जनताहरूले त्यसलाई स्वीकार्दैनन्।
ठिक छ, ब्याक टु अनदर क्वेसन।
हजुर
अब प्रचण्डले भाग्दा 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 त्यो भनेको के हो त भने मधेसदेखि चितवन, चितवनदेखि गोर्खा, गोर्खादेखि काठमाडौँ गर्दै गर्दै उनी अहिले रुकुम पूर्व पुगेका छन्। चुनाव त जित्छन् जस्तो देखिन्छ। अब यति धेरै टुक्रे टाक्रे म कम्युनिस्ट हुँ भन्नेलाई सबैलाई जोडेका छन्, कति सिट ल्याउँछन्?
होइन, अब यस्तो छ, अब प्रचण्डले त डेफिनेटली जित्छन् त्यहाँबाट होइन, त्यसमा शङ्का छैन। तर चाहिँ अब कति सिट ल्याउँछन् भन्ने कुरा हेर्दाखेरि अब अहिले हामीले यसो हेर्ने भने 10 सबै मिलाउँदाखेरि 10-12 जति आउँछ कि।
अब रास्वपा छोडेर उज्यालो नेपाल भनेका हानिएका कुलमानले जित्छन् कि जित्दैनन्, कति ल्याउँछन्?
कुलमानलाई त गाह्रो छ जित्नलाई,
राष्ट्रिय दल पनि बन्दैन।
त्यो पनि धेरै सम्भावना कम छ।
That's it, no more discussion. अब अर्को विषयमा जाँदा हर्क साम्पाङको दलको अवस्था के होला?
हजुर त्यही त, अब हर्क साम्पाङको पनि अब एजेन्डा त राम्रै एजेन्डा हो होइन, त्यसले गर्दाखेरि अब उनलाई पनि राष्ट्रिय दल बन्नलाई धेरै गाह्रो छ।
अब अर्को चर्चा गर्दा राप्रपा किन यस्तो कमजोर देखियो यो पटक?
अब यस्तो छ, नेपाली जनताले
त्यो राजालाई, पूर्व राजालाई स्वागत गर्नको निम्ति सडकमा त राम्रै मान्छे जम्मा हुन्थे त, सुटेड बुटेड भएर, खै त भोटमा
जम्मा हुन्थे हो, जम्मा हुन्थे हो, एक्ज्याक्टली। अब यसबाट चाहिँ राप्रपाले के सिक्नु पर्यो भने त्यो एजेन्डा अब नेपाली जनताको एजेन्डा रहेन होइन, त्यसले गर्दाखेरि अब हामी चाहिँ मुभ हुनुपर्छ र
लाइफस्टाइल नै हो, इकोनोमी नै हो
इकोनोमी हो, लाइफस्टाइल हो र अहिले भइरहेको जुन लोकतान्त्रिक व्यवस्था छ होइन, यसलाई परिमार्जन गरेर अगाडि बढ्ने हो। नेपाली जनताकै छोरो इलेक्टेड भएर आएर
भनेको त्यसमा राजेन्द्र लिङ्गदेनदेखि अब रविन्द्र मिश्रले त हारि नै सके, राजेन्द्र लिङ्गदेनले पनि जित्दैन।
हो, उनलाई पनि अप्ठ्यारो छ अहिले
अब राजेन्द्र लिङ्गदेनको त अझै केही समय पर्ख्यौँ, तर उनी निकै पछाडि परेको देखिन्छ।
हो,
अब रविन्द्र मिश्रले किन चुनाव हारे? उनको चर्चा फुर्ती फार्ती त ठुलै थियो त,
ठुलो थियो। तर यस्तो छ, अब रविन्द्र मिश्रको चाहिँ के हो भनिसकेपछि उनले जुन छोटो समयमा एउटा चाहिँ थिङ्किङमा स्थिरता देखाएनन्, दल अदल बदल गरे र विचार पनि अदल बदल गरे, अनि त्यसपछि गएर एक ठाउँमा रहने परिस्थिति पनि भएन र नेपाली जनताको पल्सलाई उनले चाहिँ बुझ्न सकेनन् कि, त्यसले गर्दाखेरि उनले चाहिँ त्यो बलिदान खाएकै हुन्।
दल पनि अदल बदल गरे, विचारमा पनि अदल बदल गरे। उनीसँग राजनीतिक क्षमता नभएरै हारेका हुन् कि उनले बुझाउन सकेन
होइन, यस्तो छ, उनको एजेन्डा नै गलत थियो कि। अहिले नेपालको परिवेशमा तपाईँले गलत एजेन्डा बोक्नुभयो भने त्यो खैरियत थिएन त्यसको।
भनेको। अब राप्रपाको सान्दर्भिकता it seems to complete.
होइन, राप्रपाको सान्दर्भिकता चाहिँ हरायो, किनभने अब उनीहरूले जुन मुद्दा मेन मुद्दा उठाइरहेको थियो नि, अब उनीहरूले उठाउनु पर्ने भन्ने मुद्दा चाहिँ के हो भने अब राजा बोकेर हिँडेर चाहिँ अब हामी बिक्दैनौँ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ।
अब त्यो राजावादी भन्ने जो एउटा प्रोजेक्ट चलिरहेको थियो नि नेपालमा, त्यो प्रोजेक्ट कता जान्छ त, कि चलिरहन्छ?
हो, होइन, त्यो चलिरहन्छ। त्यो चाहिँ के हुन्छ भने आन्दोलनको लागि एउटा मसला चाहिँ हो होइन, तर राजनीतिक परिवर्तनका लागि त्यो मसला चाहिँ अब हुँदैन।
अब उस्तै उस्तै प्रकृतिका आन्दोलन भएका थिए श्रीलङ्का, बङ्गलादेश र नेपालमा। बङ्गलादेशमा चुनाव गर्नकै निम्ति झन्डै 2 वर्ष कुर्नु पर्यो, 6 महिनामा गर्ने भनेको चुनाव।
हो।
त्यही पनि उनीहरूले एउटा कट्टरपन्थीलाई जिताएर ल्याए मेजोरिटी। परिवर्तनको पक्षमा हामी छौँ भन्नेहरू त जम्मा 7 सिटमा सीमित भए।
श्रीलङ्काको पनि कथा अर्कै अर्कै छ। तर नेपालमा ती दुईटा देशमा देखिएको भन्दा फरक मत परिणाम देखियो। यो ग्लोबल पोलिटिक्ससँग जोडेर हेर्दा त्यसलाई सेग्रिगेट गरेर आउने हो भने त हामी एसियामा आउनु पर्यो, एसियालाई पनि सेग्रिगेट गरेर आउनुपर्ने हो भने त हामी साउथ एसियामा आउनुपर्ने हो। साउथ एसियामा त यिनै तिनवटा हो नि त विद्रोह भएको। तर ती दुईटा भन्दा नेपालमा फरक आयो नि त परिणाम, होइन र?
हो, फरक आयो र यस्तो छ अब होइन, अब श्रीलङ्काको पोलिटिकल कल्चर र बङ्गलादेशको पोलिटिकल कल्चर नेपालभन्दा धेरै फरक हो होइन।
कसरी हेर्नुहुन्छ, कारण के हो?
त्यसले गर्दाखेरि जस्तै अब बङ्गलादेशमा पनि एउटा पोलिटिकल पार्टीकै नै खालि वर्चस्व थियो नि त। अनि अब त्यो लेभलको जुन यहाँ चाहिँ मल्टी पार्टीहरू मिलेर चाहिँ सरकार बनिराख्ने, कहिले एउटाले चाहिँ लिड गरेको छ, कहिले अर्कोले लिड गरेको छ, बाँडीचुँडी खाने त्यो लेभलको एउटा चाहिँ सिस्टम बसेको थियो नि त। त्यसले गर्दाखेरि बङ्गलादेश र श्रीलङ्कासित हामीले खासै तुलना गर्न मिल्दैन। हामी यद्यपि हामी चाहिँ एउटै भने साउथ एसियन सब कन्टिनेन्ट,
अर्थतन्त्रमा उनीहरू हामीभन्दा निकै राम्रो बनेर गइसकेका थिए,
तर पोलिटिकल कल्चरमा चाहिँ हामी फरक हौँ
हामी उनीहरूभन्दा निकै प्रोग्रेसिभ रहेछौँ भन्ने कुरा त्यो जेनजी विद्रोहलाई सम्हाल्ने कुरा होस्, परिपक्व नागरिक सरकार होस् र मतदाताले निकै शान्तिपूर्वक हालेको मत र सुरक्षा व्यवस्था होस्, त्यसले पोलिटिकल कल्चरमा नेपाल निकै अगाडि छ भन्ने कुरा त देखायो, होइन?
देखायो। अब हामी चाहिँ एउटा चाहिँ शान्तिलाई अगाडि ल्याउने देश हौँ, बुद्ध जन्माएका होइन माटोका मान्छेहरू हौँ। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ यसो होइन आन्दोलन गरेर अलिकति संरचनालाई धक्का दिन चाहिँ खोजे पनि त्यो लेभलको एकदम कन्फ्लिक्टलाई उछालेर लिएर जानुपर्छ भने इभन माओवादी जनयुद्धको बेलामा पनि जुन लेभलमा नरसंहार होइन अफ्रिका जस्तो देशमा चाहिँ हुन्थ्यो, त्योभन्दा अब त्यो नरसंहार हुनु त गलत थियो, तर चाहिँ त्यो लेभलमा त्यो अरू अरू देशको तुलनामा कमै भएको हो कि त्यो। त्यसले गर्दाखेरि
ओके, अब एट एन्ड तपाईँलाई केही प्रश्न छोटो छोटोमा राख्छु, छोटो छोटोमा जवाफ दिनुहोस् र संवादलाई टुङ्ग्याएर हामी बिदा हौँ।
हुन्छ।
अब रास्वपाको सभापति बालेन रवि,
रवि नै हो सभापति त, किनभने पोलिटिकल
अब काङ्ग्रेसमा शेखर कोइरालाको राजनीतिक भविष्य कस्तो हुन्छ?
होइन। शेखर कोइरालाको भविष्य अलिकति चुनौतीपूर्णै देखियो। अब लगभग नयाँ पुस्ता आउने भयो कि अब विश्वप्रकाशलाई बढी काङ्ग्रेसमा इस्टाब्लिस हुने चाहिँ मौका मिल्यो।
अब प्रचण्डको राजनीतिक भविष्य के?
प्रचण्डको व्यक्तिगत रूपमा उनको राजनीतिक भविष्य ठिकै ठिकै छ होइन, तर चाहिँ पार्टीगत रूपमा चाहिँ के हुन्छ भने यो हामीले पहिला पनि कुरा गरेका थियौँ, यो जुन 18वटा चाहिँ पोलिटिकल पार्टीहरूको कोलिसन बनाएको छ नि, अब त्यो फेरि चाहिँ छुट्टिने अवस्थामा चाहिँ जान्छ।
दल कठिनतम अवस्थामा छ। अब देउवा दम्पति सक्रिय राजनीतिमा फर्किने सम्भावना कति छ?
त्यो चाहिँ एकदमै कम देख्छु मैले र उहाँहरूको लागि नफर्किएकै राम्रो हुन्छ।
अब एमालेलाई नेतृत्व गरिरहने सम्भावना ओलीले कति छ?
अब अहिले ओली को विकल्प एमाले भित्र को छ भन्ने कुरा चाहिँ खोज्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि खासै त्यस्तो किसिमको मान्छे देखिया छैन।
अब सुशासनको सन्दर्भमा डन्डा चलाउने हो भने पुराना नेताहरू को को जेल जान सक्लान्?
अब त्यो त यस्तो छ, अब त्यत्तिकै मान्छेलाई जेल हाल्ने कुरो त भएन होइन। त्यसले गर्दाखेरि पहिला
अहिले निर्माण भएको भाष्य त यी सब भ्रष्ट हुन् भन्ने त हो नि, होइन र?
हो, तर उनीहरूका चाहिँ फाइलहरू खोल्नु पर्यो होइन। अहिले मलाई के लाग्छ भने सुशीला सरकारले नै जति पनि काण्डहरू भएको छन् नि र जति फाइलहरू बनेका छन् तिनीहरू र प्रतिवेदनहरू बाहिर निकालिदिनुपर्छ कि त्यो भयो भने अब आउने सरकारलाई काम गर्नलाई सजिलो हुन्छ
अब तपाईँ, मेरो र देशको भविष्य बदलिन्छ?
होइन। अब तात्विक रूपमा त हामी त्यति धेरै त बदलिँदैनौँ, तर एउटा कुरा मैले के सोचेको छु भने जुन यो एउटा चाहिँ कर्मचारी तन्त्रले जनताहरूलाई ट्रिट गर्ने जुन सिस्टम छ नि त्यसलाई यिनीहरूले चेन्ज गरेर होइन जुन चाहिँ सुशासनलाई चाहिँ डेलिभरी दिने भन्ने छ नि त्यो गर्न सक्यो भने धेरै हदसम्म सन्तुष्टि चाहिँ हुन सक्ने अवस्था चाहिँ देखिन्छ जनताहरू।
हस्, यो सरकारको हनिमुन पिरियड सकिँदा नसकिँदै तपाईँ हामी फेरि संवाद गरौँला र यो सरकारको बारेमा समीक्षा गरौँला। सहभागी भइदिनु भयो। मतगणना भइरहेको यो विषम परिस्थितिमा तपाईँ र म संवाद गऱ्यौँ, आम दर्शकलाई केही कुरा सुनाउने प्रयत्न गऱ्यौँ। म आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि यो कार्यक्रमको निर्धारित समय सकियो। योहो टेलिभिजनबाट हामी निर्वाचन महासङ्ग्राम चलाइरहेका छौँ। देशभर चुनावी परिणाम कहाँ के हुन्छ, पल पलको जानकारी दिने नै छौँ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।